Too about me.
Yes, everyone commenting, oh my god, join Sia, join Sia, join Sia, join Sia. Everyone, you know?
So how are you?
I'm good, Sia.
That's good. That's good.
Yeah.
Do you want to? Well,
Listen, listen, I want to say you one thing, you know? I just like the day I met you, the day we went live together, right?
okay. Yeah.
Everything has changed in my life, you know? Everything, I just like, I can't explain what I feel for you, you know? And this like, listen, listen, listen carefully, listen carefully, okay?
Yeah, I'm listening.
I think it's right or not, like to say to you this, but I think यत्तिकै भन्दैन अब यति भइसकेपछि रातभरि सोचेको सोचे। च्याट अलिक लाइभ सेयर हान यार, अलि म्याच स्याच पर्दाखेरि मात्रै यहाँ यसो चलपल हुन्छ कि केटाहरू जोसिन्छन्, नत्र त यहाँ होस् के गर्नु यसलाई भन्ने हुन्छ होला होइन। आज त जोसमै छैन भनेको साँच्चीकै नै। मेरे नखरे पे लाखों रुपैयाँ उड़ा, मैं आइटम बम हुई डार्लिंग तेरे लिए, मुन्नी बदनाम हुई डार्लिंग तेरे लिए, मुन्नी के गाल गुलाबी लाल शराबी चाल नवाब। कहाँ भागेको हो फेरि? कहाँ हो, कता भागेको?
अबुई होइन।
चलाउन थालेँ।
ओइ, हाई।
हजुर
स्न्याप पठाउनु क्या म स्न्याप पठाउनु, स्न्याप चलाउन थालेँ मैले। ए ल ल, रिक्वेस्ट गर त।
ल बस्दै गर्नु, बस्दै गर्नु यहाँ अलिक अलिक क्यामेरा स्यामेरा अलिक मजा आउँदैन के, अलि नचिनेको मान्छे, कोही नचिनेको मान्छे परोस्, अघिको जस्तै मजा आउँछ कुराकानी गर्न। ला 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 हल्का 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 पछि घाँटी हेरी हात निल्नुपर्छ है राजा।
Welcome छ हजुरलाई, स्वागत छ हाम्रो लाइभमा। किन हो आज भाइ पनि स्याड दिदी पनि स्याड भनिरहन् मान्छेहरूले, किन हो? त किन स्याड भयो?
म एकदम स्याड छु हेर्नुहुन्छ। स्याड भन्दा पनि अलिकति जोस जागर आएर छ केही न केही गर्न, जोस जागर केही अलिकति डिफ्रेन्ट थिङ गर्न।
अब तँलाई ल्याएर खुर्सानी खुवायो भने मात्र आफै यस्तो डिफ्रेन्ट थिङ।
जोस जागरै छैन क्या, केही लिएर आइज न, केही नयाँ नयाँ टेस्ट हाल्न लाइभमा, केही नयाँ टेस्ट, अलिकति जोस जागर। अलि खालि निद्रा मात्रै लागिरहेको छ, केही गर्दा आइज त।
चिना हेराइदिएन मेरो, चिना हेराइदिएन, चिना हेराइदिएन। त त ज्योतिष पनि थिइस् त कुनै जमानामा, थाहै छैन तेरो ट्यालेन्ट, तेरो हिडन ट्यालेन्ट मान्छेहरूलाई थाहै छैन।
नभन्नु सबैलाई, सबैलाई नभन्नु, नाइ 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 सबैलाई नभन्नु।
प्लिज प्लिज
लिएर आइज नि त, लिएर आइज, लिएर आइज,
प्लिज हेराइदिनु न प्लिज। हजुर ट्यारो रिडर है, ट्यारो रिडर है।
लिएर आइज। ट्यारो भनेको त थाहा छैन, ट्यारो हुँदैन हाम्रोमा, हाम्रोमा चिना हुन्छ। चिना चाहिँ म अलिकति अलिकति भनौँ न, मैले भनेको चाहिँ मिल्छ, पहिला भनौँ न सिकेको थिएँ, तालिम थियो भनौँ न।
चिना फेरि मेरो उसमा छैन, एउटा पान्नामा चाहिँ लेखेको वाला मात्रै चिना छ मेरो, बनाइदिएन सानोमा चिना।
लिएर आइज, लिएर आइज, लिएर आइज।
ओके है त, ल एकछिन बस्नुहोस् न।
के गरौँ त यार। ठिक छ, ठिक छ। आज कुन बार हो? बुधबार हो? शुक्रबारको त दिन त हेर्दिनँ नि त फेरि म, शुक्रबार चाहिँ नल्याउनु है, आजै लिएर आउनु। शुक्रबार चाहिँ मेरो हाफ डे हुन्छ, शुक्रबार चाहिँ मेरो ब्रेक हो क्या।
सक्नुहुन्छ, आज सक्नुहुन्छ हजुरले।
छिटो ल्याउने भए ल्याइहाल, नत्र म चलिदिन्छु।
ए पक्नुहोस्, त्यहीँ ल्याउनु पर्ने हो कि है, लाइभमा नै छ। हुन्छ।
लाइभमै देखाउँदा हुन्छ, ले त ल्यान खै एकचोटि हेरौँ।
सानो चुप्ला भाइ।
है ल ल ल,
गुरुजी, गुरुजी, डेट अफ बर्थ मेरो चाहिँ लाइभमा भन्न मिल्दैन है, प्लिज
म पनि भन्दैन, ल भन्दिनँ तेरो date of birth. Date of birth तेरो भन्यो भने त यो त पहिला विश्वयुद्ध भ्याएकी मान्छे हो नि त।
प्लिज भनिदिनु होला। मेरो अरू मलाई केही छैन होइन।
पृथ्वीनारायण शाहलाई लाइन मार्थ्यो रे त्यहाँ बाटोमा बसेर, त्यस्तो हो यसको डेट अफ बर्थ। महात्मा गान्धीसँग त युद्ध लडेको इन्डिया त्यो फ्रिडम दिलाउनुमा यसको सबभन्दा ठुलो हात छ।
महात्मा गान्धीलाई एउटा गालामा हानेपछि अर्को गाला थाप्न मैले सिकाएको भन्दैन।
होइन होइन होइन, यसले त्यो गोली चलाएको थियो नि महात्मा गान्धीलाई, त्यो गोली चलाएको
क्या कुछ भी। सुन भाइ, सुन भने,
के हो यो?
सुन भन्दैछु म। ए ज्योतिष गुरुजी, मेरो भविष्यवाणी गरिदिनु पर्यो हजुरले।
हो
के छ फ्युचर मेरो, कस्तो छ त फ्युचर, के छ त हजुरको कामै के छ त नि?
होइन, सबैले फेरि सबैले हेरिदिनु भनेर भन्छन् होइन। तेरो यो जन्ममिति ठिक छ ठिक छ ठिक छ। कहिले दिउँसो जन्मेको कहिले हो?
हल्का मिरमिरे उज्यालो हुँदाखेरि चाहिँ जन्मेको अरे म।
बेलुका कि बिहान?
बिहान बिहान हल्का उज्यालो उज्यालो, अनि हल्का पानीको मौसम थियो, हल्का परी पानीको छ।
यहाँ छो त हातमा कान्छ एकैछिन इनर्जी पास भन्दा भयो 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 भयो।
यतातिर हल्का काट्दा हुन्थ्यो नि त गुरुजी।
शुक्र बिचमा छ, बृहस्पति माथि छ, तलपट्टि शनि छ, यतापट्टितिर बबी छ।
बबी हजुर त पुरै उसमा जानुभयो नि त कि?
कस्तो कुरा गर्छ। शुक्र माथि शुक्र, तल यता बृहस्पति, यतापट्टि शनि, यतापट्टि बबी छ, दुईटा छ।
बबी पनि हुन्छ गुरुजी?
ओहो यार, पेट दुख्छ हो बेला बेलामा, महिनामा एकचोटि
यहाँनिर यस्तो साइडमा कोखामा दुख्छ।
हो? ए देखिस्, थाहा पाइरहेको छ, थाहा पाइरहेको छ। अनि बेला बेलामा चिसोले टाउको पनि दुख्छ होला जाडो महिनामा?
जाडो जाडो महिना सबै दुख्छ गुरुजी, दुख्छ नि।
जाडो महिनामा टाउको चाहिँ दुख्छ बेला बेलामा। ठिक छ ठिक छ। ओहो, अनि यो त राम्रो देखाइरहेछ। तरकारी चाहिँ यसलाई तरकारी खासै मन पर्दैन हो, मासु सासु मात्रै जान्छ। मासु चाहिँ अलि बेसी खान मन लाग्ने है मासु चाहिँ।
होइन होइन, म भेजिटेरियन हो गुरुजी, हल्का हजुरको गडबड भयो जस्तो छ।
अनि यहाँ त राक्षस नै देखाइरहेको छ, राक्षस गण छ त यहाँ त, राक्षस गण छ यतापट्टि।
त्यस्तो गड हो नि गुरुजी, राक्षस देखाउने बित्तिकै मासु नै खान्छ भन्ने हुन्छ?
होइन राक्षस गण नाइ नाइ नाइ, यो त सिधै बाख्रै यो ठुलै बाख्रै खाने खालको यो गण हो क्या यो। यो त यतापट्टितिर बृहस्पतिमा तलपट्टि शनि, शनिपट्टि यता म बबी भइहाल्यो, बबी माथितिर आयो भने ठिक छ ठिक छ ठिक छ।
बबीदेखि माथि आयो भने 2.5 किलोको हात भन्छ होला होइन गुरुजी?
होइन होइन। अनि ओहो, अनि यो आफ्नै साथीभाइहरू, आफ्नै नजिकका मान्छेहरूले अलिकति रिस्क राख गर्ने, उ गर्ने होइन आफ्नो होइन।
राइट, हजुर हजुर।
अनि केही कुरा भन्ने बित्तिकै पुरा नहुने, मनमै राख्यो भनेपछि चाहिँ पुरा भइहाल्ने होइन, मेनिफेस्टेसन के,
ओहो, यो त एकदमै हजुरले चाहिँ 100मा 200 मिलाउनु भयो भाइ।
मनमै राखेपछि चाहिँ पुरा हुने, बाहिरतिर भन्यो भनेपछि चाहिँ पुरै नहुने।
पुरै नहुने। अब बर्थडेको गिफ्ट पनि मैले एकजनालाई भनेको छु आफ्नो भाइलाई है गुरुजी, तर त्यो पुरा नहोला जस्तो भयो नि त। अब जस्तो मैले मनमा नै राखेको भए हुने रहेछ है।
ठिक छ ठिक छ ठिक छ। होइन अरू त सबै ठिक छ।
अनि यस्तो भनिदिनु न, मेरो बाहिरतिरको कतै भिजा सिजा यताउता लाग्छ
बाहिर जाने त योग छैन तेरो, बाहिर त जाँदिनस् तैँले। फलामको व्यापार गर्नुपर्छ।
गुरुजी अलिकति तल।
फलाम जस्तै अब यो हार्डवेयर सार्डवेयर सब उसको होइन, त्यसको फलाम सलामको व्यापार, पानीको व्यापार योग छैन।
अनि बाहिर जान मिल्दैन भन्नु छ, घर बाहिर गएर कसरी व्यापार गरौँ गुरुजी? बाहिरै जान मिल्दैन भन्नुभयो त भर्खरै।
बाहिर कन्ट्री भनेको बाहिर कन्ट्रीतिर योग छैन। बाहिर कन्ट्रीतिर गइस् भने तँलाई राम्रो देख्दिनँ। बाहिरतिर के गर्न सक्छस् तैँले? यतै नेपालमै बसेर के फलाम सलामको यो उद्योग सुद्योगमा के यताउति गर होइन। ओहो, यहाँ त एउटा साइकल पनि किन भनेको छ, फलामको काम एउटा साइकल पनि किन।
फलाम त स्कुटर पनि फलामै हो गुरुजी।
नाइ साइकल नै तेरो वाहन हो कि त्यो फलाम काम गर्नको लागि।
साइकलै चाहिँ
ठिक छ ठिक छ, यति भए हुन्छ।
किन आएछु जस्तो किन फिल गरौँ, अलिकति राम्रो पनि भनिदिनुहोस् न।
होइन राम्रै छ, सबै राम्रो छ, चल्छ, सबै राम्रो छ। त्यो अब आफूमा काम गर कि आफूमा काम गर, आफूमा काम गर।
ढोङ्गी बाजे
हल्का कहिले काहीँ पढ्छु।
ढोङ।
एकदम ऊ भइरहेको छ यार, अल्छी टाइप्स लागिरहेको छ, अल्छी टाइप्स। कोही न कोही त आज भिड्नै पर्ने हुन्छ, कोही न कोहीको त आज।
मसँग चाहिँ नभिड्दा हुन्छ है प्लिज भाइ,
निस्कि त निस्कि त।
नभिड्दा हुन्छ मसँग चाहिँ।
पूर्णिमाले जुन पर्खे जस्तै कपाल।
Hi.
Hello Sophie.
I didn't want to decline you. I just wanted to say hi. I have to go get my son.
Okay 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 okay, take care.
Have a good day. You too. Bye.
भान्जालाई ल्याउनु पऱ्यो लाइभमा अरे। भान्जा अलिकति नट उ छ क्या, लजाउँछ। भान्जा चाहिँ अलिकति नन चलान्ट भयो क्या, नन चलान्ट। Hello.
Hello, my brethren.
Hello. आज जोसै छैन मलाई। अल्छी लागिरहेको छ, अल्छी। नेक्स्ट लेभल के, नेक्स्ट लेभल। सुन हे साथी, दोधारमा परे, जानु कि नजानु।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। के गर्नु कुल?
नाना आज ओभर
नमस्ते, सेवा र सेवा केही छैन भाइ।
सेवारो छ है नानालाई, सेवारो छ, सेवारो छ, सेवारो। रिसानी माफ,
यस्तो मैले सिकाउने हो त
रिसानी माफ होस्, रिसानी माफ होस्, सेवारो सेवारो।
भनेको मात्रै, यहाँ दिनै पछि भेट्नु के सेवा र है घरकै मान्छे। अनि के छ?
त्यही त, कहाँ हुनुहुन्छ अहिले?
यहीँनिर छु एउटा रुममा चेयरमा बसिरहेको।
नट यहाँ यतै हुनुहुन्छ उता यो कहाँ भन्छ अरे?
निजगढ।
ए निजगढ पुगिसक्नुभयो? ए कहिले हो प्रोग्राम चाहिँ?
हिजै हो, आज फर्किनु पर्ने। यहाँ एयरपोर्ट नै पुरा तोडफोड भएर मेरो क्यान्सल भयो, भोलि बिहान अब आउने काठमाडौँ।
ए ठिक छ ठिक छ ठिक छ।
आज एकजना नेताज्यूहरू यता आउने भनेर रहेछ, एयरपोर्ट नै क्लोज।
ए झगडा सगडा भइरहेको छ, के भइरहेको छ त्यहाँ? जेनजीको आन्दोलन समथिङ के?
आन्दोलन आज भएको सिमरामा, अनि एयरपोर्ट पुगेर फर्केर आयो। अनि के छ कुलको?
सब ठिक छ, हल्का अलिकति आज खै किन एनर्जी नै छैन यार लाइभ बस्ने के पनि।
सेम, उसको पनि फेस त्यस्तै मलिनो देखिरहेछ।
एकदम के एनर्जी नै छैन, खै के कुराले आज बिगारेको छ, एनर्जी नै छैन कि शरीरमा।
साँच्चै के भयो, के भयो?